पोखराबाट फ्लाइ दुबईले नियमित उडान गर्ने, एयर अरेबियाले पनि पोखराबाट उडान गर्न चासो। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। लामो समयको प्रतीक्षा र निराशापछि अन्ततः पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले विश्व बजारसँग सिधा जोडिने बलियो सङ्केत देखाएको छ। उद्घाटन भएको 3 वर्ष बितिसक्दा पनि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान पाउन नसकेको यो विमानस्थल अब भने व्यस्त बन्ने तर्खरमा छ। आगामी असोज 7 गतेदेखि बहुप्रतिष्ठित वायुसेवा कम्पनी फ्लाइ दुबईले पोखरा दुबई सिधा उडान सुरु गर्ने तयारी गरेसँगै पर्यटकीय नगरी पोखरामा एकाएक नयाँ उत्साह थपिएको छ। फ्लाइ दुबईको यो कदम लगत्तै अर्को ठूलो विमान कम्पनी एयर अरेबियाले पनि पोखरा उडानका लागि सम्भाव्यता अध्ययन सुरु गरिसकेकाले पोखरेली पर्यटन व्यवसायीहरू यतिबेला निकै उत्साहित देखिन्छन्। दुबई र पोखरा बीचको यो सिधा हवाई सम्पर्क केवल एउटा उडान मात्र नभएर सुस्ताएको पोखराको अर्थतन्त्रका लागि सञ्जीवनी बुटी साबित हुने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि मात्र नभई मध्यपूर्व र संसारभरका विदेशी पर्यटकलाई सिधै पोखरा भित्र्याउन यसले ढोका खोल्नेछ। विदेशी पाहुनाहरूलाई न्यानो स्वागत गर्न पोखराका होटल व्यवसायीहरूले कम्मर कसिसकेका छन्। उडानको मिति नजिकिँदै गर्दा होटल सङ्घ पोखराको आफ्ना सदस्य होटलहरूमा विशेष छुट, सहुलियतपूर्ण प्याकेज र आकर्षक अफरहरू सार्वजनिक गरिसकेका छन्। विमानस्थल सञ्चालनमा आएपछि ठूलो लगानी गरेर थालिएका पर्यटन व्यवसायीहरू अब भने आफ्नो लगानी सुरक्षित हुनेमा आशावादी बनेका छन्। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान हुनुको अर्थ यहाँको होटल व्यवसाय फस्टाउनु मात्र होइन। यसले स्थानीय रेस्टुरेन्ट, ट्राभल एजेन्सी, यातायात क्षेत्र, हस्तकला व्यवसाय र स्थानीय कृषि उपजको बजारलाई समेत ठूलो गति दिनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले पोखरा वरपरका क्षेत्र हजारौं नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। थप अन्तर्राष्ट्रिय एयरलाइन्सहरू भित्रिने वातावरण बनेमा पर्यटन पूर्वाधारमा पनि नयाँ लगानी आकर्षित हुने र सेवाको गुणस्तरमा समेत प्रतिस्पर्धा बढ्ने व्यवसायहरूको विश्वास छ। फेवातालको किनारा र माछापुच्छ्रेको काखमा विदेशी पर्यटकहरूको चहलपहल बढ्दा यसले समग्र राष्ट्रिय अर्थतन्त्रमै सकारात्मक प्रभाव पार्ने निश्चित छ। तर यो उत्साहसँगै पोखरेली पर्यटन बजारमा एउटा मसिनो चिन्ता र संशय पनि सँगसँगै पौडिरहेको छ। विगतमा पनि केही अन्तर्राष्ट्रिय उडानहरू सुरु भएर यात्रुको अभाव वा प्राविधिक कारण देखाउँदै रोकिन पुगेको थियो। त्यही तितो अनुभवका कारण कतिपय व्यवसायीहरूमा अहिले पनि कतै पर्याप्त यात्रु नभएर यो उडान पनि यही समयमै बन्द हुने त होइन भन्ने आशंका जीवितै छ। अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन सरकारी स्तरबाट हुनुपर्ने कूटनीतिक पहल, विमानस्थलको शुल्कमा सहुलियत र प्रचार प्रसारको कमी हुने हो कि भन्ने डर अझै पनि मेटिएको छैन। यद्यपि यस्ता नकारात्मक आशंकाहरू गरेर बस्ने समय अहिले नभएको मत बलियो बन्दै गएको छ। होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी यस्तो आशंका नगर्न र सकारात्मक सोचका साथ अघि बढ्न सबैलाई आग्रह गर्दछन्। विगतको कमी कमजोरीबाट पाठ सिकेर यसपटक सरकारी निकाय, नागरिक उड्डयन प्राधिकरण र निजी क्षेत्र एकजुट भई लाग्नुपर्ने उनको तर्क छ। पोखरा आफैमा एउटा स्थापित ब्रान्ड भएकाले उडान नियमित भए यात्रुको अभाव नहुने, बरु यसलाई दिगो बनाउन सबैले आफ्नो तर्फबाट योगदान दिनुपर्नेमा व्यवसायीहरू जोड दिन्छन्। लामो समयदेखि सुनसान जस्तै बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गले अब विदेशी विमानहरूका पाङ्ग्राहरूलाई स्वागत गर्ने दिन नजिकै आएको छ। यो तयारीले सुस्ताएको पर्यटन क्षेत्रलाई नयाँ जीवन र ठूलो आशा त दिएको छ नै। अबको मुख्य चुनौती भनेको यो आशालाई नियमित उडान, निरन्तर पर्यटक आगमन र एउटा बलियो पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्नु हो। पोखराको आकाशमा थपिने फ्लाइ दुबईको उडानले पोखराको पर्यटनमा साँच्चीकै नयाँ स्वर्णिम युगको सुरुवात गर्छ वा गर्दैन, त्यसैतर्फ अहिले सबैको नजर टिकेको छ।